साथीहरू, म चाहिँ गाडी कुरेर बसिरहेको छु। झापामा गर्मी नेक्स्ट लेभलको छ। म चाहिँ दमक जाँदैछु यो हेयर मसाज गर्नुको लागि। लास्टै टाउको दुखेर है, लाइभ बस्दाखेरि नि एकदमै गाह्रो भयो। गर्मीले गाला रातो रातो, चाया पोतोले ढाकेर एकदम मेरो चाहिँ रियल फेस है साथीहरू, रियल फेस हेर्नु होला यस्तो छ। झापाको गर्मी यस्तो हुँदा हुँदै पनि हामी टेर्दिनौँ साथीहरू, घरमा लुकेर बस्दिनौँ, हामी एकदम फिल्डमा उत्रिन्छौँ। त्यही भएर यसरी चाया पोतो आएको साथीहरू। झापाको गर्मीले चाहिँ हाम्रो अनुहारहरू पुरा सेकुवा बनाइसक्यो साथीहरू, सेकुवा। हामी चाहिँ टक्क लाएर अब दमक बजार सनननन घुमिदिने हो, यो घामलाई हानिदिने हो। मेरो छोरो पनि ठिक परिरहेछ यहाँ, अनि दिदी पनि छे यहाँभित्र, दिदी पनि जाने, छोरो पनि जाने। अनि हामी चाहिँ गाडी कुरेर बसिरहेको छौँ। यता गाडी आउँछ अहिले। अनि टक्क दमक बजारमा चाहिँ आज मैले के गर्छु कसो गर्छु तपाईँहरूले भिडियो हेर्नुपर्ने हुन्छ है त साथीहरू। के भनिस् तैँले दिप्सन? भागो भागो, यस्ता मान्छेहरू छन् अनि के गर्नु ल। अब गाडी आएपछि हामी चाहिँ टक्क दमक बजारतिरै भेटौँला है साथीहरू। अहिले लास्टै नेक्स्ट लेभलको गर्मी छ। अनि यहाँ हात गलेर पनि हुरुक्कै भएको अवस्था। मेरो मोबाइल आफै अडिन्छ यसरी। ल साथीहरू, तपाईँहरूकोतिर के कस्तो गर्मी छ भन्नु होला। अहिले भर्खरै फ्यान तापेर निस्केको मान्छेको यसरी खल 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 पसिना भइरहेको छ। अनि हामी चाहिँ यसरी टक्क रेडी भएर बसेका छौँ। तपाईँहरूकोतिर गर्मी कतिको छ भन्नु होला। हाम्रो झापामा चाहिँ हावा पनि नेक्स्ट लेभलले चल्छ, तर हावा आफ्नै ठाउँमा छ, गर्मी आफ्नै ठाउँमा छ, घाम आफ्नै ठाउँमा छ साथीहरू। पानी परेको छैन, पुरा चैत वैशाखको जस्तो हावा हुरी चलेर पुरा यो मौसम पनि बर्खाको जस्तो मौसमै छैन साथीहरू। असारवाला फिलिङ्स नै छैन, पुरा बाटो सुक्खा सुक्खा, हावा हुरी चलेर धुलो उडेर ओ my God next लेभलको अहिले चाहिँ मौसम छ साथीहरू। झापामा बस्ने साथीहरूलाई त सबैलाई थाहा नै छ, अरू अरू ठाउँतिर बस्ने साथीहरूको के कस्तो छ भन्नुहोला साथीहरू। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई टक्क लाएर चाहिँ सब्सक्राइब गरेर जोडिनु होला, बेल आइकन घन्टी ट्याङ्ग दबाउनु भने नबिर्सिनु होला साथीहरू। यस्तै यस्तै टुटाफुटा भिडियोहरू हेर्न पाउनुहुनेछ है त साथीहरूले यो च्यानलमा चाहिँ। ल डन। आथा था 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 साथीहरूलाई हेर्नुहोस् दमकको घाम। हामी चाहिँ फाइनली बजार आइसकेको छौँ, गाडीबाट उत्रेर हिँड्दैछौँ। अब यहाँ हामी के के गर्ने अरे, के गर्ने अरे त भन भन।
कपाल हेर।
हामी आमा छोराको हाइट हेर्नु है साथीहरू, आमा छोराको हाइट कत्रो छ। मेरो छोरा हिरो हिरो छ, बुहारीहरू मनपर्छ भने हेर। अनि यहाँ चाहिँ मेरो छोरीहरू छन् दुईटा, ब्युटिफुल ब्युटिफुल गर्ल छन् यता पनि। खै हाई हेलो पनि दिँदैन नि, मुख छोपेको छोपेकै। मान्छे हाई
हाई
हाई गऱ्यौ,
हाई।
हाई गऱ्यौ कि गरेनौ केटी हो भन है। घामले यस्तो पोल्दा नि हामी झापाको मान्छेहरू फेरि टेर्दैन नि साथीहरू, कडा छौँ हामी। यत्रो घामले पोल्दाखेरि नि हामी टेर्नेवाला छैनौँ नि साथीहरू। फेरि यस्तो नाथे घाम आउँछ जान्छ साथीहरू। हामी झापाको कस्तो कस्तो घाम कडा खाएको मान्छे, हामीलाई बालै फरार। घामभन्दा कडा चाहिँ हामी मान्छे छौँ। तर मरेमा हात गलेर ए हामी चाहिँ यो बाटो हिँड्दै हिँड्दै जान्छौँ है साथीहरू। के रहेछ बाटोमा, ल यो झुन्डे झुन्डे यस्तो गरौँ भयो। ल हामी चाहिँ फाइनली बाटो खुइ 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 हिँड्दैछौँ साथीहरू। के सिटी चढिराख्नु हौ, सिटीलाई दिने पैसा त खाजा खानुपर्छ भरे। त्यही भएर साथीहरू हामी चाहिँ फाइनली गाडीबाट उत्र्यौँ, टुई टुई हिँड्दैछौँ। अब यहाँनिर चाहिँ मेरो छोराले यहाँ माथि पार्लर हिँडेको हामी चाहिँ, मेरो छोराले कपालमा हाइलाइट गर्ने रे, मेरो यो चाहिँ हेयर मसाज गर्ने, के के गर्छौँ हामी त्यहाँ गएर चाहिँ। अनि हामी सोधी खोजी गरेर टक्क लाएर गर्नेछौँ साथीहरू। तपाईँहरू भने मेरो भिडियो हेर्दै गर्नुहोला। अनि यसरी भिडियो गर्दा चाहिँ हात पनि गल्छ होइन साथीहरू। तपाईँहरू जसले भ्लग गर्नुहुन्छ तपाईँहरूलाई थाहा छ नि होइन। मेरो यत्रो भाँचिन आँटेको मोबाइल ए हातले अनि आया अनि यति गरौँ मोबाइल बोक्दाखेरि चाहिँ हालत के हुन्छ भन्ने कुरो त साथीहरू तपाईँहरू भिडियो गर्ने मान्छेलाई मात्रै थाहा छ होला। छाता खोल्न हौ अब चाहिँ भने घामबाट हार खाएको अवस्था साथीहरू।
लाज बचाएर छाता पनि
अब चाहिँ भने नसक्ने स्थिति आइसकेको छ साथीहरू, किनभने एकदम कडा कडा घाम लाग्छ नि त।
गर्मी नै भएको छैन।
त्यही भएर हामी चाहिँ फाइनली यसो गरेर एउटा हात चाहिँ तोकमा पनि लाउनु पर्ने हुन्छ, हातलाई लास्टै गल्छ।
किन यहाँ बाह्रतिर बसेको
अनि छोरीहरूको चाहिँ खै के काम छ, उनीहरूकै पर्सनल कामहरू छ अरे। अनि हामी मम्मी छोराको चाहिँ एकै ठाउँ काम छ, अब हामी गर्दै जान्छौँ। अनि अरू एक गाडी साथीहरू चाहिँ हामीले उतै छोडिआयौँ, कसको कता कता जाने भन्ने कुराहरू चाहिँ अब आफ्नो आफ्नो काममा जानुभयो होइन साथीहरू। अनि भरे हामी आफ्नो आफ्नो काम सकेर अनि टक्क लाएर भरे फर्किने बेलामा को कोसँगै हुन्छ देखाउने छौँ साथीहरू। अहिलेलाई चाहिँ हात गलौँ, हामी चाहिँ फाइनली ठाउँमै पुगेपछि देखाउँछु ल। ल हेलो हेलो साथीहरू, ल हेर्नुहोस् है, मेरो चाहिँ यो हेडमा चाहिँ ओइल मसाज भइरहेछ।
रामले 40 वर्ष तपाईँको चान्स छ भनेर त्यो मेरो एकदम दिमागमा आयो क्या। अनि मलाई कहिले कहिले म बिमारी छ, सुगर छ,
यो पार्लर चाहिँ बोर्डन ब्युटी पार्लर हाम्रो दमकको साथीहरू। टाउको हजुरहरूको पनि टाउको दुखेको छ अनि ओइल मसाज गर्न चाहनुहुन्छ भने चाहिँ खतरा हुन्छ है साथीहरू। हेर्नुहोस् यहाँ म निदाउन लागिसकेँ, टक्क लाएर आएर बसेको यत्रो बेर भयो।
आत्मालाई नै कहिले उसले लुज गरेर नि उ गर्नु हुँदैन क्या, आत्मबललाई चाहिँ घटाउनु हुँदैन क्या कहिले।
ओइल मसाज चाहिँ खतरा हान्नुहुन्छ है साथीहरू। मैले चाहिँ टाउको दुखेर लास्टै भएर चाहिँ अनि ल हेर्नुहोस् त यहाँ आमामा यति आनन्द आइरहेछ, कुरै छोडिदिनुहोस् ल। कुन माछा हेर्ने कि के गर्ने भयो?
होइन, त्यही भएको।
लो माछा पो किन्ला भनेको त भयो अरे, बेच्ने मान्छे हो नि त ऊ, किन्ने मान्छे परेन। ल साथीहरू, माछाहरू पनि देखिहाल्नु भयो तपाईँहरूले। हामी मम्मी छोरा चाहिँ टक्क पार्लरबाट निस्केको अवस्था। अनि छोरोको चाहिँ हेयर यस्तो भएको छ, कताबाट देखाऊँ हौ, यसको हेयर चाहिँ यस्तो भएको छ साथीहरू, 1000को। अनि मेरो चाहिँ ओइल मसाज गरेको साथीहरू कस्तो छ भनिदिनु होला है त।
मैले लग्नु न
उल्टो पाल्टो सबै देखाउँछु नि म त फेरि। बिरालोलाई लु परेको छैन भाइ, त्यो लुतो आउने बिरालोलाई दुनियाँभरको घन्टी र सन्टी भिराउने होइन। छाता बोक्यो। ल साथीहरू, हामी चाहिँ निस्क्यौँ। मैले चाहिँ फाइनली त्यो पार्लरबाट निस्केर चाहिँ भिडियो गरेको थिइनँ, अहिले आएर चाहिँ टक्क साथीहरू के अरे भिडियो गरेँ है। यहाँनिर यो माछाहरू पाउने ठाउँमा आइपुगेपछि चाहिँ भिडियो गरेको, नत्र भने हामी चाहिँ पार्लरबाट निस्केको आमा छोरा चाहिँ मम्मी छोरा। हामीले मेरो छोराले हेयर कलर गर्यो, मैले हेयर मसाज अनि फेसियलहरू हल्का हल्का हानिदिउँ आमा छोरा भएर। अनि चट्ट लाएर अब चाहिँ हामी गाडी चढेर घर जानुपर्ने हुन्छ साथीहरू। हाम्रो चाहिँ फाइनली मेन काम चाहिँ यही नै थियो साथीहरू।
सकियो। यताबाट जाने।
अनि मम्मी छोरा आज चाहिँ हामी एकदमै हिरो हिरो भएको छौँ।
म चाहिँ बुढो भएँ क्या।
ऊ चाहिँ अब उसले चाहिँ अब कलर खै कुन खालको मन पराएको, ग्रिन ग्रिन खालको, अनि खै के ग्रिन खै के भएछ, कलर त पुरै मिक्सिङ भएछ साथीहरू।
ब्लू भनेको ग्रिन बनाइदिनु।
अनि अब उसलाई त्यस्तै मन परेको अरे, अब हामीलाई चाहिँ त्यस्तो मन पर्दैन बुढाबुढी मान्छेलाई। ऊ चाहिँ भर्खरको भएर त्यस्तो कलर मन परेको अरे उसलाई चाहिँ। ठिकै छ, आफूलाई मन परेको गर्नुपर्छ एकचोटि। साथीहरू मैले चाहिँ कलर सलर गरिनँ, यो टाउको साह्रो दुखेको थियो अनि हेयर मसाज खतरा हानिदिनु भयो बहिनीले। अब म फेरि पनि आउँछु साथीहरू, तपाईँहरू चाहिँ टक्क लाएर हेर्दै गर्नु होला। अब चाहिँ हामी बस पार्कतर्फ जाँदैछौँ साथीहरू। आज खाजा खोजी पनि खान पाइएन, मैले चाहिँ त्यही पार्लरभित्र चिया हानिदिइहालेँ, बाबुले चाहिँ केही खानु पाएको छैन। अब चाहिँ हामी टाइम भयो भने खाजा खाने, नत्र भने चाहिँ हामी घर जाने साथीहरू। हेर्दै गर्नु होला। रित्तै भयो नि त म। अब चाहिँ मैले ब्याग पनि बाबुलाई बोक्नु दिएर झन् साह्रो रित्तै भएर चाहिँ भिडियो खतरा बनाउँछु भन्ने सोच विचार साथीहरू। हामी चाहिँ दमकतिर यसरी हिँड्छौँ साथीहरू है। यत्रो घाम छ है, खास गरिमा चाहिँ अथवा सिटी चढ्दाखेरि हुने हो, तर हामी चाहिँ सिटी चढ्दैनौँ साथीहरू है। यहाँबाट यस्तो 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 सर्टकट बाटोहरू छ।
छैन नि त, पछाडि लाइट छ नि त भोलि, त्यही भएर।
ल साथीहरू हामी चाहिँ टक्क लाएर यहाँनिर 400, 600 अनि 800, 1000 होइन है। टक्क एसीको हावा खाँदै हामी चाहिँ यहाँ सपिङ हान्दैछौँ। छोराछोरीहरू चाहिँ पछाडि केटाकेटीहरू कपडाहरू हेर्दैछन् साथीहरू। यहाँ चाहिँ खतरा खतरा कलेक्सनहरू चाहिँ पाइन्छ। यो चाहिँ हाम्रो दमक चोकमै रहेको छ साथीहरू। हामी चाहिँ सधैँ यहीँ आउने गर्छौँ। ल हेर्नुहोस् हाम्रो दाइ टक्क लाएर काउन्टरमा बसिराख्नु भएको छ। म चाहिँ सिधा एसीको हावा खाँदैछु, तर यता फर्काउँदा चाहिँ लाइटले गर्दा पुरा झिपझिप आउँछ साथीहरू। हजुरहरूलाई पनि यहाँनिर पाएक पर्छ भने चाहिँ एकदम दामी दामी कलेक्सनहरू पाइन्छ। एकै ठाउँमा बच्चादेखि ठुलोसम्मको पाइन्छ साथीहरू। ल साथीहरू हामी चाहिँ यहाँ यो के अरे 400, 600, 800, 1000बाट चाहिँ निस्केर अब भने चाहिँ नास्ता खानु हामी पशुहाटतर्फ लागिरहेको छौँ साथीहरू। हेर्दै गर्नुहोला।
सपिङ मललाई चाहिँ यता हाई गर्छ अरे, यता
हँ?
ल ल हाई गर, हाई आदर्श, हाई गर। उसले चाहिँ आज खतरा अहिलेलाई भने बाटो साटो काटीवरी टक्क लाएर साथीहरूलाई हेर्नुहोस्, हाम्रा जनताहरू यति छन् पछाडि, आजको सपिङ गर्ने जनताहरू यति छन् पछाडि। हेर्नुहोस् साथीहरू, खतरा सपिङ गरेर हामीले चाहिँ आज बजारको सबै उठाएर लिएर हिँडिसकेको छौँ। अघि नै एकचोटि पशुहाटमा लगेर राखेको छौँ भने अहिले फेरि सपिङ गऱ्यौँ हामीले। मेरो दिदी बहिनीहरू छोराछोरीहरू सबैजना छन् पछाडि चाहिँ, म चाहिँ अगाडि अगाडि कुदिरहेको छु। म बोलेको सुनेको छ कि छैन साथीहरू? यहाँनिर चाहिँ हाइवे हो, हाइवेमा खतरा गाडीहरू कुदिरहेको छ। गाडीको आवाज चाहिँ धेरै धेरै आइरहेको छ साथीहरू। अब खाजा खानु जाने उता पशुहाटमा। ल हेर्दै गर्नु होला साथीहरू, हामी खाजा खानु जाने। अब भोक लागेको अवस्था, दिनभरि बजार घुमेर लाएर यहाँनिर सेकुवाहरू चाहिँ हान्दैछौँ। आज चाहिँ खाजा साजा टक्क रेडी गरिवरी यता सेकुवा पनि हामीले अर्डर दिएको छौँ साथीहरू। हामी चाहिँ खाजा साजा खाएर खतरा खतरा सेकुवा हानेर चाहिँ साथीहरू अब हामी घरतर्फ लाग्नुपर्ने हुन्छ। आजलाई भने भिडियो यति नै साथीहरू, हस् त बाई बाई है त।